सन्चै हुनुहुन्छ?
के चाहिँ ठकुरी भ्लग्स अनुहार देखाइदियो नि त।
सब ठिक छ दाइ।
सो यो जति नि सेतो देख्दै हुन्छ नि, यहाँ चाहिँ एउटा रेस ट्र्याक बनाउनु पर्ने भन्ने मेरो इच्छा क्या, एउटा सपना यो ठाउँमा चाहिँ होइन। एउटा सानो डायग्राम पनि कोरेको थिएँ, हजुरबासँग आएको थिएँ यता सप्ताहमा कता हो, अनि त्यो हेर्दाखेरि चाहिँ एउटा बनाउनुपर्छ भने अब कति वर्षपछि आएको पुरै यस्तो खेतीपाती रहेछ। अब खाना पाउनु पऱ्यो है, रेस ट्र्याकले खाना दिँदैन गाइज, यसले खाना दिन्छ। सो एकदम राम्रो हो। म रेस ट्र्याक बनाउँदिनँ गाइज, अब जाउँ लग्छु।
सो गाइज आज जुन 12 है, हाम्रो च्यानलमा चाहिँ हेर्न सक्नुहुन्छ 20,000 सब्सक्राइबर पुगेको दिन आज, एकदम खुसी मनैबाट। अनि आफ्टर लङ है आज एउटा सानो भ्लग दिउँ भनेको। अब बाइक थाहा छ हजुरहरूलाई मेरो दुइटा बाइकमा के के प्रब्लम भइरहेछ। सो R3मा अस्ति एउटा नयाँ भ्लग लिएर आएको थिएँ, अर्को एउटा भ्लग पनि अन the way है, हेरिसक्नुभयो होला सायद, यो अलि म पछि नै हाल्छु है। अनि त्यो भ्लगमा चाहिँ कर्नरिङहरूको, अनि धेरैजनाले चाहिँ स्कुटरमा नि भ्लग चाहियो भन्नुभएको थियो। So why not. So here is Laxman, hello Laxman. So अब दाजुभाइ सानो स्कुटरमा एउटा ठाउँ, हाम्रो एउटा ठाउँ छ, त्यो नै म बाटोमा भन्छु कहाँ जान लागेको। So see you on the way है गाइज।
अनि हामी चाहिँ सानो स्कुटर राइड चाहिँ कहाँ भन्नुहुन्छ भने हामी नागदह, यसो नागदह पोखरी जाँदैछौँ। अगाडि गाडी छ, यसलाई ओभरटेक गर्नुपर्छ। हाम्रो स्कुटरमा पावर छ गाइज। अनि धेरैजनाले स्कुटर भ्लग माग्दै हुनुहुन्थ्यो। So thank you so much. हजुरहरूको अब डिमान्ड अनुसार भिडियो बनायो भने हामीलाई राम्रो हुन्छ। एक दिन यहाँ हर्स राइडिङ पनि आउनुपर्छ गाइज, एकदम इच्छा छ हर्स राइडिङ गर्ने है। कति बाइक मात्रै राइड गर्ने, घरको घोडा बिरामी छ दुइटै घोडा मेरो है। सिआरएफ भन्ने घोडा चाहिँ ब्याट्री डाउन भएको छ, अब थाहा छैन यात्री बाइकसँग लभ परे जस्तो छ, ब्याट्री नै डाउन भएको छ। अर्को कुरा भनेको क्रस फायरको चाहिँ will bearing गएको छ गाइज, एकदम स्याड मुमेन्ट है। अनि दुइटै बाइक चलाउन नमिल्ने अवस्थामा छ, अब के गर्ने त, त्यही भएर आज यसो R3 लिएर यो अलिकति हिलो सिलो छ होइन। So say no to R3 on this kind of roads. अब छैन भने त बाध्यता होइन। अनि त्यही भएर स्कुटरमा हिँडिरहेको दाजुभाइ सानो नागदहसम्म गइदिउँ न त, कस्तो रहेछ नागदह अहिले हेरिदिउँ। पानी पर्न लागिसक्यो गाइज। सो नागदह चाहिँ कहाँ पर्छ भने ललितपुरबाट भित्र है, साद्ध बाटोबाट भित्र आएपछि जेम्स स्कुलको बाटोबाट माथि लागेर अनि त्यहाँ अहिले भर्खरको चोकबाट चाहिँ म जुन राइट लेफ्ट आएँ नि त्यहाँबाट लेफ्ट लाग्ने हो। लेफ्ट लागेर लगभग 400 मिटर अगाडि आएपछि एउटा चोक जस्तो आउँछ, त्यो चोकबाट राइट जाने हो। म सबैलाई बाटो देखाइदिन्छु, यता जाने होइन। सो यहाँबाट चाहिँ नागदहको इन्ट्री गेट यस्तो बन्दै रहेछ, बिस्तारै डेभलप हुँदैछ। हाम्रो ठकुरी भ्लग्सको घर यतै हो क्या अरे। म चाहिँ नागदह आइपुगेँ होइन, हेर्न सक्नुहुन्छ कस्तो दामी छ। यो चाहिँ क्या राम्रो लाग्यो मलाई यो कुराहरू चाहिँ। यो चाहिँ सानो मन्दिर रहेछ नागको। सो यो चाहिँ नागदह भइहाल्यो है। यसको चाहिँ दुईवटा आँखा दह भन्ने छ, उता पछाडि छ। लक्ष्मण म आएको देखिहाल्नु, लक्ष्मण माथि स्कुटरमा छ। सो नागदह पनि देखाउनु मन थियो, अब म एकछिन स्कुटर पछाडि बसेर हल्का यसको साइड सिनहरू देखाउँछु तपाईँलाई। सो लक्ष्मण let's go, यता साइड सिनहरू देखाउनुपर्छ कि तैँ देखा नि त। ओके ल ठिक छ, मै देखाउँछु गाइस। अब हल्का साइड सिन हेरिदिउँ है त। सो गाइस हेर्न सक्नुहुन्छ यतापट्टिबाट सो दामी भ्यू आउँछ, एउटा सानो ताल जस्तै छ है, दामी छ नि त, एउटा ताल जस्तै छ नि त, दामी छ दामी, मलाई एकदम मनपर्छ। सो अब हामी चाहिँ लागौँ नि त अगाडि। लक्ष्मण चलाउने के टिप्या बाबु? आलु चाहिँ टिप्या हो, आलु चाहिँ टिप्दैछन्, आलु पखडा भन्छ हामी चाहिँ, हजुरहरू के भन्नुहुन्छ? सो त्यही नै हो, let's go. यो हेलमेट चाहिँ बाबाको हो है guys, daddy's helmet, daddy's helmet.
यहाँबाट सन्तानेश्वर।
अनि हामी सन्तानेश्वर मन्दिर पनि देखाइदिन्छौँ अहिले, अन the way छ। सो क्या राम्रो क्या यो नागदह। कतिजना आउनु भएको छ कि भएको छैन गाइज? आएको छैन भने चाहिँ हजुरहरूलाई हेल्प भइहाल्छ, भिडियो हालिदिइहालेँ मैले। अब त्यो लोकेसन पनि देखिहाल्नु भयो होइन, एक्ज्याक्ट कहाँबाट आउने। इनकेस थाहा भएन भने मान्छेलाई सोधेर आउन पनि मिलिहाल्छ। अगाडिको बाटो हेरौँ है, नेपालको बाटो त यही त हो नि पर्सामा।
नलडाइ अबुई अबुई बिस्तारै भने, बिस्तारै क्या बिस्तारै। यसले त सातो लिइदिन्छ गाइज लक्ष्मणले त। मेरो लागि सबसे गाह्रो है आफ्नै भाइ भयो भने सबसे पछाडि बस्न डर लाग्ने भनेको त्यही लक्ष्मणसँग हो गाइज। एकदम डर लाग्छ चलाइ, एकदम यसको डर लाग्दो चलाइ छ। यही स्कुटर राइडर हुन्छ यो त, जमानामादेखि स्कुटर कुदाउँथ्यो अनि म चाहिँ बाइक चलाउनु नदिने यसलाई, R15 थियो अनि एउटा स्कुटर थियो, यसलाई R15 चलाउनु नदिने, जहिले स्कुटर चलाउने। अनि योसँग पछाडि बसेँ कि सातो लिइदिइहाल्थ्यो है लक्ष्मण।
हो,
सो डरपोक त हो म के के कुरामा डराउँछु, मार्क्स हेर्नु त भन्दैन।
डरपोक डरपोक। त डराउने भनेको नम्बर 1 कुकुर, कुकुरदेखि डराउने।
अलिक ठुलो स्वरले बोल्नुपर्छ हजुर।
नम्बर 1मा कुकुरदेखि डराउँछस् त, किनकि तँलाई बच्चामा कुकुरले टोकेको थियो, त्यसपछि तँलाई
किन गाइस कुकुर भनेपछि बरु बाघसँग डर लाग्दैन, कुकुरसँग चाहिँ डर लाग्छ।
गफ हान्छस्।
तर आफै भन्नु न, अब कुकुरसँग डराउने मान्छे बाघसँग डराउँछ कि डराउँदैन होइन? अब भन्नु अर्को कुरा मलाई केसँग डर लाग्छ? सबै चाहिँ नभन्नु।
साँपसँग।
साँप त अब नाम त्यहाँ साँप छ भने यहीँ काम्छु म त डर लागेर।
अर्को कुरा भने मसँग डराउँछस् त।
अर्को कुरा भनेको लक्ष्मणसँग डराउँदिनँ, लक्ष्मणको राइडिङसँग चाहिँ डराउँछु, because I don't trust him. एकदम ट्रस्टवाला राइड छैन नि त उसको, एकदम डरलाग्दो राइड छ। अर्को कुरा भने लक्ष्मणको राइडिङसँग डर लाग्छ, जबरजस्ती चलाउँछ, बिस्तारै चलाउनु ठाउँमा कुदाउँछ, यो कुरा चाहिँ मलाई अलिकति मन पर्दैन गाइस। के भन्नु छ भाइ यो विषयमा? इस रे गाइस, अब नागदह त कट्यो होइन, यहाँ चाहिँ यस्तो बाटो विकास हुँदै रहेछ, ढलान हुने प्रोसेसमा छ।
ढलान हुने क्रममा छ, ढलान
अब भर्खर त्यो ग्राभेल चाहिँ भएछ मजाले, न त यो उकालो त हेरि नसक्नुहुन्थ्यो है, गाडीमा आउँदा कस्तो डरलाग्दो हुन्थ्यो नि, ब्याक हुने, ब्याक गर्नुपर्ने गाइस है, यहाँ ठाडो उकालोमा सातो जान्थ्यो।
यस्तै यस्तै हुने
अनि मैले चाहिँ अब त्यो माथि रोक्दा मैले चाहिँ एउटा रेस ट्र्याक बनाउने क्या यहाँ सोचेँ क्या, लाइक पछि पैसा भयो भने सबै भाडामा लिएर एउटा रेस ट्र्याक बनाउने सोचेको थिएँ क्या।
ढलानको लागि।
यहाँ जति सेतो देख्दै हुन्छ नि गाइस त्यहाँ, सो यो जति नै सेतो देख्दै हुन्छ नि, यहाँ चाहिँ एउटा रेस ट्र्याक बनाउनु पर्ने भन्ने मेरो इच्छा क्या, एउटा सपना यो ठाउँमा चाहिँ होइन। एउटा सानो डायग्राम पनि कोरेको थिएँ, हजुरबासँग आएको थिएँ यता सप्ताहमा कता हो, अनि त्यो हेर्दाखेरि चाहिँ एउटा बनाउनुपर्छ भने अब कति वर्षपछि आएको पुरै यस्तो खेतीपाती रहेछ, अब खाना पाउनु पऱ्यो है। रेस ट्र्याकले खाना दिँदैन गाइज, यसले खाना दिन्छ। सो एकदम राम्रो हो, म रेस ट्र्याक बनाउँदिनँ गाइज, अब जाउँ लाग्छु होइन त गाइज। अब रेस ट्र्याक बनाएर के गर्ने, हाम्रो देशमा के कामै छैन जस्तो लाग्छ। डोजर हेरौँ है गाइज, अनि जो जो चाहिँ डोजर हेर्दै हुनुहुन्छ सेयर हानिदिनु होला, 1 लाइक फर डोजर ड्राइभर है, एकदम कडा हुन्छ स्किल्स। हामी त केही पनि होइन। सो हामी आइपुग्न लाग्यौँ हाम्रो डेस्टिनेसन, अब सन्तानेश्वर मन्दिर उहाँ माथि डाँडामा देखिरहनु भयो होला। सो गाइज आजको चाहिँ म खलासी, लक्ष्मण चाहिँ राइडर है, म खलासी ल। गुरुजी टक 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 ओभरटेक ओभरटेक, भाडा उठाउने अब को बस्यो भ्युवरहरू छ, भाडा उठाउ भन्छ, भ्युवरहरूलाई भाडा उठाउन मिल्दैन गाइज, मिल्छ त गाइज?
के भाइ भाडा उठा, भाडा भाडा सबै सबै भ्युवरहरूको भाडा उठा।
भ्युवरहरूसँग भाडा मिल्छ उठाउ भन्छ त पिटिदिउँ क्या हो। जिस्किया गाइज, सबैजना फ्रीमा हो गाइज। अनि यदि हाम्रो यो स्कुटरमा राइडमा आइरहनु भएको छ भने सब्सक्राइब गरिदिनु होला फ्रीमा है, पैसा लाग्दैन गाइज। ए हेलमेट पनि हो भन्छ होइन, हो भने क्या त्यो लगाएको भने चाहिँ। सो नागदहबाट चाहिँ करिब 5 मिनटको यात्रापछि हामी झरासी भन्ने ठाउँ आइपुग्यौँ होइन। अब झरासीको चाहिँ के छ फेमस भन्दाखेरि, झरासीको चाहिँ फेमस भनेको त्यहाँ मन्दिर छ, शिवको मन्दिर सन्तानेश्वर। त्यहाँ चाहिँ हाम्रो बिलिफ के छ भने यदि बच्चाहरू भएन, बिहे गरेर बच्चा भएन भने चाहिँ यहाँ आएर भोइस आफ्नो केही कुराहरू भगवान् सामु राखेर अनि विश्वासले चाहिँ अनि बच्चा हुन्छ भन्ने एउटा विश्वास छ। सो यो चाहिँ त्यो मन्दिर हो होइन, झरासीको सन्तानेश्वर मन्दिर, शिवजीको मन्दिर हो। सो त्यही नै हो। अनि यहाँ चाहिँ एउटा पिपल बोर्ड आइपुग्छ होइन, दुइटा बर र पिपल होला सायद, दुइटै म त चिन्दिनँ है। यो चाहिँ बर, यो चाहिँ पिपल रहेछ होइन। बर पिपलसँगै हुन्छ नि त, मैले बल्ल चिनेँ, त्यो भइहाल्यो। अब हामीले भर्खर यो गाडीलाई नै ओभरटेक हानेर आएको है, यो गाडीलाई ड्याङ्गै ओभरटेक हान्दै लाग्छ भने यस्तो चुइँ। अब हामी चाहिँ सन्तानेश्वर मन्दिरको मुनि जाँदैछौँ। सो फेरि है त, अब चढेँ है त म।
आज फर्स्ट टाइम होला यसरी भ्लग गरेको है लच्छु।
यो धरहराहरू स्वयम्भूहरू मोबाइलबाट देखाइदिनु।
यहाँबाट चाहिँ हामी यो चोकबाट आएपछि चाहिँ हामी लेफ्ट लाग्छौँ, लेफ्ट लागेर हाम्रो अगाडिको दृश्य जय सन्तानेश्वर मन्दिर, जय सन्तानेश्वर मन्दिर, जय सन्तानेश्वर।
जय जय जय।
सो गाइस यो चाहिँ आँखे दह है, मैले माइक झिकिदिएको छु पानी परेर। सो यहाँ चाहिँ दुईवटा दह छ, उता नागदह भइहाल्यो, नागदहको साइडमा चाहिँ यो चाहिँ आँखे दह हो, जुन चाहिँ त्यो नागको आँखा भनेर चिनिन्छ होइन। एउटा यता भयो, एउटा उता पछाडिपट्टि, उतापट्टि त्यो होइन बारेको।
अलिक
सो दुईवटा चाहिँ नागदहको आँखा हो, यो आँखे दह भन्छ।
सन्चै हुनुहुन्छ दाइ? सन्चै हुनुहुन्छ?
के चाहिँ ठकुरी भ्लग्स अनुहार देखाइदेऊ नि त।
सब ठिक छ दाइ। मेरो अनुहार यहाँ छ है, कपाल काटेर। अनि दाइ के हो, बाइक लिएर आउनुपर्छ नि, स्कुटर लिएर आइस
होइन सामान छ त्यही भएर
ए सन्चै हुनुहुन्छ? यहीँ हो मेरो घर, यहीँ माथि हो।
यता हो।
हजुर।
ए कहाँ यही हो वर्कसप? तिम्रो बाइक त्यही हो?
होइन मेरो बाइक त्यो होइन, यो वर्कसप भयो, वर्कसप त मैले तल बनाउने गरेँ।
अँ
अनि सन्चै हुनुहुन्छ नि? पर्सि 10K राइडमा आउनु है।
कहिले हुने हो?
हजुरको भ्युवर्सहरूलाई नि यसो भनिदिनु न, 10K राइडमा आउनु भनेर।
ल अब मेरो नि एउटा राइड गराउँछु भनेर बसिरहेको छु, चोभारतिर हुन्छ होला मेरो, न सर्ट मेरो त।
हो दाइ, मलाई नि यसो बोलाउनु, म पनि आउँछु।
ल ल चियापान कार्यक्रम गरौँ
चिया पान गर्नु पऱ्यो होइन।
ल।
सन्चै हुनुहुन्छ नि दाइ?
अँ पानी पर्न लाग्यो अनि हिँडेँ क्या घर।
यस्तो कोरोनाको टाइम छ दाइ, नहिँड्नु धेरै है,
त्यही त। अँ ठिकै छ,
गाह्रो छ। अब त्यही हो, हाम्रो दाइको च्यानल सब्सक्राइब गरिदिनु होला। अब चट्ट लाएर 100K दाइ चाँडो, बुझ्नुभयो नि।
हेरौँ अब त्यो एकदम टाइम लाग्ला।
कङ्ग्रेचुलेसन फर 20K मेरो दाइलाई है त।
ल तिम्रो पनि सुन टु बी 20 होइन,
अब सिधै 100K हान्नुपर्छ दाइ, अरू भने जस्तै हो होइन।
नरोकिकन हो।
सपोर्ट गर्ने गरिरहनु भएको छ, बवाल हुन्छ।
अँ त्यही हो। ल तिमीलाई पनि अल the best, ल राम्रो गर्दै गर है।
ल thank you मेरो दाइ, जस भेट्नुभयो खुसी लाग्यो होइन।
ल
अब चट्ट लगाएर 10K राइडमा मिठो हान्नुपर्छ है दाइ।
ल ल ल
ल है त, त्यत्रो कुराइदिएँ, सरी म यहीँ भित्र थिएँ
त्यही यहीँ हेरेर गएको अनि।
यहाँ कुरेको हामी हेरेँ देखेन।
हो, यहाँ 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 भित्र थिएँ।
अँ ल बाई, ल केही छैन,
ल है त दाइ, ल बाई बाई एभ्री वान भन्ने क्या।
ल ल
ल है त, ल हस्।
है त। सो हाम्रो भिडियो यहीँ नै समाप्त हुन्छ guys. So see you in the next vlog guys. ल चाहिँ के भन्नु छ?
See you in another vlog है।
Till then keep loving, keep supporting.
See you in another vlog.
Bye bye. Bye bye.